आज श्रावण 16 गते शुक्रबारको दिन रानीपौवा र रामबजार मिलेर चाहिँ आज लाखेको मैत्रीपूर्ण कम्पिटिसन हुँदैछ पोखरामा। ल, अब हाम्रो यो टिमलाई चाहिँ एकदमै धेरै धेरै बधाई छ र अब हेर्दै जानु होला, अब त्यो कम्पिटिसनको पनि सबै आउँछ अगाडि। ल, धन्यवाद। हुँदैछ, होइन?
सेकेन्ड ह्यान्ड पनि हाम्रो माथि नै थियो, के अरे।
ल, सबै टिमहरूको यता तयारी हुँदैछ। हाम्रो रानीपौवाको यता छन्। ल, रानीपौवा र रामबजारको दुईटा लाखे। ल, झ्यालिङ्चा। अलि उकालो छ।
Okay, Ranipauwa, are you ready? Okay, Rambazar, are you ready? यो कहिलेकाहीँ के हुन्छ भने हेर्नुहोस् है, यो हाम्रो कला र संस्कृतिले हामीलाई एउटा भ्रातृत्वको एकै ठाउँमा ल्याउनको लागि चाहिँ एकदमै ठुलो महत्त्व पुर्याउँछ। किनभने आज रामबजार रानीपौवा संयुक्त रूपमा यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ भने पछाडि हेर्नुहोस् त, यो कला र संस्कृतिले हामीलाई कति साह्रो मिलाउन खोजिरहेको छ, मिलाएको छ। त्यसैले प्लिज आदरणीय युवा साथीहरू, आदरणीय अग्रज व्यक्तित्वहरू, सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यो मिलिरहेको सद्भावलाई कहिले पनि बिगार्न दिनु हुँदैन। त्यसमा खबरदार, हो कि होइन? ओके, रामबजार एन्ड रानीपौवाको लागि हो। हो। धन्यवाद।
बजार कस्तो लाग्यो? कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो। दुईवटा वडा जुन रामबजार र रानीपौवा उहाँहरू मिलेर यो प्रस्तुति देखाउनु भयो, यसका निम्ति धेरै धेरै धन्यवाद व्यक्त गर्छु म दुवै वडाका जति पनि कलाकारहरूलाई। र धेरै धेरै धन्यवाद। हामीसँग अझै तीनवटा प्रस्तुति बाँकी नै छन्। नारायण श्रेष्ठ सर आइदिनु होला र 11का सुजन गङ्गोज्यू मायाको चिनोको लागि। सुजन गङ्गोज्यूलाई हामी यतापट्टि सँगै प्लिज। ल यता है, फोटो खिचिक्क प्लिज। धेरै धेरै धन्यवाद। म उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु दुवैजनालाई, वडा अध्यक्षज्यू, त्यसै गरी भर्खर मात्र प्रस्तुति पस्केर जानुभयो, उहाँको लागि पनि।
नयाँ धिमे कस्तो छ?
बवाल, धिमे बजाउने मान्छे झनै बवाल।
ल, नयाँ धिमे आएको छ। पारुनिनले यहाँ चढाउनु भएको है रानीपौवा तायामचा समितिलाई। अब यहाँ खाजा खाने समय, खाना के खुवाउनुहुन्छ यहाँ सबै, अब खाएर अनि जाने।